नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा आजको एपिसोडमा हामी यस्तो गन्तव्यतिर जाँदैछौँ जहाँ मानिसहरूको यति धेरै आस्था, यति धेरै विश्वास रहेको छ। मेरो पछाडि रहेको छ सत्यवती मन्दिर। सत्यवती मन्दिरमा सत्यवती बजैलाई प्रार्थना गरेर चिच्चाएर आफ्नो विशहरू चाहिँ माग्ने चलन चलिरहेको छ र के कसरी आयो, कहाँ हो यो भन्ने फुल डिटेल्स आजको यो एपिसोडमा छ। रातभरि हिँडेर आएको हामी, पोखराबाट 4-5 घन्टा लाग्यो, त्यसपछि पैदल यात्रा पनि यस्तै 4 घन्टाको रह्यो। के कस्तो रह्यो, एकदम इन्ट्रेस्टिङ, यति लाखौँको सङ्ख्यामा मान्छेहरू। आजको एपिसोड नयाँ हुनेछ, धेरैलाई थाहा थियो होला, धेरैलाई थाहा थिएन होला। आजको एपिसोड सुरु गरौँ है त। 12-1 बजे हिँड्न सुरु गरेर 3 साढे 3मा पुग्छौँ होला, 4 बज्छ होला, फर्किँदा बिहानको 6-7 बज्छ। नसुती नसुती माथि पनि हुल त हुलै छ। अहिले रातिको कति 2 बजेर 5-6 मिनट गएको छ र हेर्नुहोस् त्यहाँ भिड चाहिँ। अहिले रातिको 3 बज्दैछ, फुल मुन। यस्तो क्रेजी, ओ my God, यस्तो हुन्छ भने मैले कहिले इमेजिन नै गरेको थिएन।
मनले चिताएको सबै राम्रो काम पुरा होस्।
ए सत्यवती बजै 12मा राम्रो पास भम है। दाइलाई लिएर आएको छु, मङ्सिरमा बिहा होस् है दाइको।
सबै सोचेको कुरा सबै पुरा गरिदिनु।
नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा आजको एपिसोड सुरु गर्दै हुनुहुन्छ उहाँले।
नमस्ते and Jorle yet again. We are on a journey.
त बल्ल कस्तो रहेछ, आज हामी कहाँ जाँदैछौँ ल भन्दैन, के हुँदैछ?
मलाई पनि राम्रोसँग चाहिँ थाहा छैन भन्दै
एकदम लास्ट मिनट प्लान भयो आज हाम्रो। अब यो भ्लग चाहिँ अलिकति लेट आइपुगेको, तर के हो भन्दाखेरि मलाई शैलेश दाई भाउजूले चाहिँ इन्भाइट गर्नुभयो। आज हामी पाल्पा जाउँ भनेर प्लान गर्नुभएको रहेछ र मलाई सम्झिनु भयो। पाल्पामा एकदमै शक्तिशाली माता बजै, अझै सत्यवती बजै नामक एउटा मन्दिर रहेछ।
ए
त्यहाँ चाहिँ चिच्चाएर आफूले मागेको कुरा पुरा हुन्छ अरे कि।
ए
र आज राति लगभग 12 बजे पुग्ने हिसाबले हो अथवा के, अब भोलि चाहिँ टेक्निकल्ली फुल मुन, तर 12 बजेपछि त भोलि भइगयो नि त। सो 12 बजे हामी मन्दिर जाने प्लान होला सायद। अझै यसको बारेमा अरू डिटेल्स हामीलाई शैलेश दाईले भन्नुहुन्छ।
ए
हाम्रो गाडी चाहिँ अफ रोडमा जान सक्दैन, त्यही भएर दाईको अलिकति अग्लो गाडी चाहिँ हामी जाँदैछौँ। र सुशील दाई पनि मैले सम्झिहालेँ, बोल्न अलिकति यार।
म साथ दिँदैछु यो यात्रामा, सहयात्री हुँदै सहयात्रा गर्दै हुन्छ।
अनि
अनि हामी देखाउँछु तपाईँलाई बाटोको छेडहरू।
अरू तेरो बारेमा भन्न, अब अरू यात्रा त हुँदैछ, अस्ट्रिया गयो, के के भयो अलिकति छोटकरीमा, कति बस्ने हो
अस्ट्रिया गयो, राम्रै भयो सबै, अब कम्प्लिट भयो यो सिजन। अनि फेरि अब अफर आएको छ जानको लागि, अब भन्नु त्यही ठाउँको अब अर्को ब्रान्च भनौँ न,
त्यही ठाउँबाट कि? ए अस्ट्रियामै भनेपछि डलर कमाउने अझै छ उस,
अर्को लोकेसनमा। डलर होइन युरो।
युरो अझै आमा टन्न युरो ल्याएर छापेर ल्याएछ सुशीलले, राखिरहेको छ। एक पैसा नि खर्च भएन त्यहाँ युरोबाट।
राखेको छैन कहाँ, सबै अब कन्भर्ट भइसक्यो।
बिहाको लागि राखेको छ यसले। बिहानी होला होला जस्तो छ, जहिले पनि फोनमा जहिले सुटुक्क गरेर बोल्या बोले हुन्छ कि। हिजो पनि फोन आयो कि कुनामा भागिहाल्छ कि राजुले, के हो हामीले सुन्न नि नहुने। यार नमस्ते,
नमस्ते, ढिलो भयो हल्का। सम्राट,
यो सिधै हालिदिउँ है।
just like last time.
उहाँ हुनुहुन्छ शैलेश दाई।
जय सत्य।
सरी दाई ढिलो भयो, कामै नभएर लास्ट मिनटमा भयो नि त प्लान, त्यही भएर है।
नहोरी हामी के भगवान्को के अरे मन्दिरमा जान लागेको मान्छे भगवान्लाई भेट्नलाई कुनै हामीलाई चाहिँ ऊ छैन कि हतार भन्ने हुन्छ नि, एकदम बिस्तारै जाने हो, बिस्तारै गरेर एकदम आफ्नो मनले चिताएको माग्ने हो, टक्क रमाइलो गर्ने हो।
हो हो त्यही ओके ओके दाइ, हस् दाइ। अब हामी निस्किन्छौँ। अब सिधै झ्यापझुप प्याक गरेर, सामान पनि केही छैन, यत्तिकै कपडा सपडा हालेको पनि छैन, बिहान जे छ त्यही कपडा हो। ल जाउँ। ल गाडीलाई चाहिँ यहीँ बाई बाई गरेर हामी निस्किहाल्छौँ अब यहाँबाट चाहिँ। हेलो, अब हामी यही गाडीमा जाँदैछौँ। कहिलेदेखिको प्लान हो दाइ यो?
यो भाउजूको त पहिल्यैदेखिको हो, मेरो आजको आजै हो।
ए त्यही त नि, मेरो त झन् अघि अचानक अर्को सुट पनि थियो, क्यान्सल गरेर झ्यापझुप हिँड्यो।
भाउजू ल बाई बाई आमा,
Bye bye.
कति हाम्रो 4 घन्टाको यात्रा हुन्छ दाइ?
हामी लगभग 5 घन्टा राख्न
ओहो, अनि
5 घन्टा पाल्पा कट्नुपर्छ नि त, अनि टाइम
बिस्तारै जाउँ न, के छ होइन। गल्याङ तिम्रो 2.5 2.5 3 घन्टा, लगभग 3.5 घन्टा।
यो चाहिँ कार्तिकको अझै पूर्णिमाको सबभन्दा मेन स्पेसल हो?
एकदम एकदम।
स्पेसल हो
ए
आज त
त्यो। आज चाहिँ 15, 16, 17, 18 कि 19, 16, 17,
हजुर
आज चाहिँ
4 दिन जस्तो लाग्छ नि त्यो मेला।
हजुर,
वर्षमा
एकछिन भगवान्
भाउजू पनि फर्स्ट टाइम हो जाँदै तर?
3-4 दिन मात्रै लाग्छ कि होइन। हामी त मेरो यो थर्ड टाइम हो।
ए ओके,
हामी त पहिला होइन मजाले हिँडेर गएको कि त्यहाँ 6 बजीतिर त्यहाँ पुग्ने होइन, अनि त्यहाँपछि हजुरको हिँडेको 4-5 घन्टा हिँडेर अनि 12 बजे पछि चाहिँ अनि त्यहाँ 12 बजे पुग्ने, अनि बल्ल पूजा गर्ने कि।
हजुर हजुर, ए हजुर हजुर,
आज चाहिँ चतुर्दशी एकदम राम्रो जोग परेछ अरे कि, महाजोग परेछ अरे।
ए हजुर।
त्यही भएको भएर उहाँलाई दुईजना मात्र भयो नि जम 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 भनेर उचालेर होइन,
लास्टमा 5 जना भयो र चिच्चाउनु पर्छ अरे होइन?
झन् रमाइलो भयो नि त होइन। बोल्दै माग्ने हो होइन। अब मान्छेहरूले चाहिँ एकदम त्यो बैरी बजाइ भएको भएर त्यहाँको माता चाहिँ कान नसुन्ने भएको बुढी भएको भएर एकदम चिच्चाएर वर माग्यो भने चाहिँ उहाँले सुन्यो भने चाहिँ त्यो पुग्छ अरे कि।
ए ए हजुर, ए ओके,
त्यही भएर हामीले एकदम चिच्चाएर माग्नु पऱ्यो है। अब के के माग्न इच्छा छ
हुन्छ ल। को कोले के के मागेको सब थाहा हुने भयो त्यहाँ है, फर्स्ट मन्दिर के त्यस्तो।
त्यही भएर आफ्नो आफ्नो ग्रुप चाहिँ बिच बिच बिचमा छिर्ने के, अरू त जसले जेसुकै सुन्नुहोस् न।
भनेपछि आजको हाम्रो यात्रा अब यहाँ बिरोटाबाट सुरु भएर पार्दीबाट यही सिद्धार्थ हाइवे हुँदै जाँदैछौँ।
चाल्चोकबाट
बाटो लगभग राम्रै छ, वेदर पनि राम्रै छ आज। रमाइलो गर्दै जाउँला, ढिलो भइसकेको छ। यता सुशीलजी चाहिँ लाइट आफ्नो लागि हो, मेन चाहिँ हाम्रो लागि।
तेरो लागि पनि सेपरेट सेपरेट छ, आफ्नो सेपरेट दुइटा छ।
ओके ल, लास्ट मिनट प्लान हो, तर सधैँ यस्तै भइरहेको हुन्छ हाम्रो। अनि मलाई चाहिँ दाइले दिउँसो खबर गर्ने बित्तिकै अब यस्तो कहिले नसुनेको ठाउँ अनि एकदम मिस्टिरियस लाग्यो मलाई पनि।
मलाई यस्तो लाग्यो कि तिमी यस्तो कुराहरूमा इन्ट्रेस्ट छौ नि त।
हजुर
अनि
आज बेलुकाको चाहिँ एकदम राम्रो हो होइन।
हजुर, थुप्रो हुन्छ होला मान्छे त है।
अनि त्यहाँ त लाखौँ लाख मान्छे कि हिँड्दाखेरि पुरै त्यो ठुल्ठुलो बत्तीहरू झिलिमिली हुन्छ कि। एकचोटि त राजा पनि गइसियो, अरू चाहिँ हाम्रो
राजा?
राजा
ए राजै हो नि।
राजा शैलेश
रानीको राजा
म त ज्ञानेन्द्र वीरेन्द्र कुन चाहिँ राजा?
त्यस्तो
राजा। हामी उहाँ हिँड्नु नि पर्छ?
हिँड्न सायद पर्दैन होला, अहिले चाहिँ गाडी जान्छ अरे।
ए नत्र थोरै हो हिँड्ने चाहिँ, हिँड्न परिहाल्यो भने नि।
हिँड्न पर्यो भने चाहिँ अब
कहाँ हिँड्नु पऱ्यो तिम्रो तलबाट लाग्छ नि 3-4 घन्टा,
ए हो र, हिँड्न पऱ्यो भने चाहिँ।
हिँड्न पर्यो भने त
ए
अहिले चाहिँ गाडी जान्छ भनेको भएर, नत्र भने यति बेला पुगिसक्नु पर्थ्यो कि।
ए हजुर, ल
ठ्याक्कै 12 बजे पछि त अनि
रमाइलो हुन्छ।
6 भनेपछि 5:40मा हिँड्यो। 6 7 8 9। ओके हजुर,
पाल्पा पुग्नु पऱ्यो, पाल्पाबाट केराबारी
पाल्पा कट्नु पर्यो कि।
अब राम्रै हुन्छ। अब आज जुरेको रहेछ यही टाइममा निस्किनलाई।
हो यसरी जुरेको रहेछ। अनि फेरि सबभन्दा बोलाउनु भयो रहेछ भगवान्ले, जसलाई मैले यति यति धेरै मान्छेलाई सोधेँ कि अब भयो भने ऊ राजु भाइलाई मात्रै लिएर गयो भने पनि एकजनालाई, उहाँको नमिल्यो भने पनि अब 2-3 जना साथी चाहियो नि त।
हजुर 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 हजुर।
त्यही भएर यति धेरैलाई सोधेँ कि लगभग 10-15 जनालाई सोधेँ कि जाने कि जाने भनेर। कतिलाई भनेको मिलेन, तर जसको जान जुरेछ त्यही नै भगवान्ले जसलाई बोलाउनु पर्छ त्यही मान्छे चाहिँ
ओ
अगाडि भयो नि।
हामीलाई बोलाउनु भयो रहेछ।
हो। साँच्चै
हामी जे होस् मेन पूजा चाहिँ पूर्णिमामै गर्नुपर्ने हो कि के हो र यो?
आज चतुर्दशी हो नि त।
हजुर।
आज चतुर्दशीको पूर्णिमा भनेपछि हामी आज खाइन्छ नि त खानाहरू, सायद मेरो विचारमा त्यस्तो होला कि। अनि पूर्णिमाको 12 बजे कटाएपछि पूजा गरिन्छ के त्यहाँ धेरै जस्तो मान्छेहरूले।
ए हजुर
अब हामी चाहिँ बाटोमा कति हिँड्नुपर्छ नि त, अनि कति टाढा टाढाबाट आउँछन् कि मान्छेहरू, अनि हामी त खाँदै खाँदै जाने हो नि त बाटोमा।
हजुर। ए हजुर।
अनि त्यो 12 बजेपछि त मुखसुख धोएर पूजा गर्छन् कि, अनि सायद त्यो चोखो हुन्छ भनेर होला अर्को दिन लगाएपछि कि पूर्णिमाको दिन हो 12 बजेपछि कि।
ए हामी नि अर्को दिन लाएर पूजा गर्ने हो आज? ए 12 बजेपछि।
यहीँ होइन त राजा, अरू के के पाइन्छ यहाँ?
हो
ल कति बजी आइपुग्यो हामी? वालिङ कटियो, 8 बज्न 5 मिनट छ। एकदम भोक लागेको छ, यहाँ केही पाइन्छ कि भन्ने आशले हामीले रोकेका छौँ।
अनि यहाँ खिर, परोठा,
हो त्यही परोठा मात्रै छ रे दाइ, त्यही परोठै हो चाहिएको।
तरकारी यताबाट ल्याउनु पऱ्यो क्या हो?
ए छैन रे परोठा, तरकारी छैन?
परोठा रहेछ, तरकारी
ए हुन्छ परोठा खाइहालौँ बरु, जे जे छ त्यही त्यही। के बन्दैछ बुवा यहाँ? मासु बन्दै रहेछ।
परोठा पनि खाउँ। ओहो, यो आगोमा बनेको मासु हेर त।
हजुर बुवाले बनाउनु भएको कति मिठो होला,
हो, कति मिठो
मुखबाट रस आयो।
नाकमै आयो।
ए तर आज हामी फेरि मासु नखाइकन जाने प्लान होइन,
त्यो त हामी अब पूजा गर्न जान लागेको।
पूजा जान आएको मान्छे के खाइदिने हो?
चटनी पनि छैन।
ए हो,
के रहेछ कुरो बुवा यहाँ?
यो त आलु परोठालाई हो।
अनि त्यो आलु परोठा खानु लागि
ऊ छैन कि चटनी पनि छैन, तरकारी पनि छैन।
यता कता पाउँछ त?
चटनी यताबाट ल्याउँला नि
हो यहाँ त्यहाँ छ कि सोध्नु।
कि म के यतै सोधौँ न त, सबै कुरा छ भने त है।
ए भाइ सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते।
फेरि आयो लास्ट
ए
म त बन्द भइसक्यो कि जस्तो लाग्यो, धन्न
बचाएर।
होइन, हजुरले भिडियो हालेर मेरो कति व्यापार भयो।
खाना पाइयो। ल हो, ल अझै व्यापार होस्। खिर थापाजीको फेभरेट हो, मिस भयो थापाजीको। ल त खिर कस्तो छ हजुर?
गुलियो।
हजुर तरकारी तताइदिएछु।
साउन महिनामा मात्रै खिर खाइन्थ्यो, आज चाहिँ जस खिर खानलाई साउन महिना आउनु पर्दैन।
हजुर
साउन महिना आउनु पर्दैन कि खानलाई,
आजभोलि केही महिना आउनु नपर्ने मासु खानलाई दसैँ आउनु नपर्ने।
कार्तिक महिनामा खिर खाइदिन्छ। त्यो अघि गाडीमा आउनेहरू सबै उतै गएर आएछ कि।
अँ आज त कति गएछ।
इभन उहाँको हस्बेन्ड र छोरीको पनि मात्रै रे, त्यही भएर उहाँ मात्रै रे।
अँ छोरी पनि जानुभएको।
ए आज चाहिँ एकदम राम्रो दिन हो नि होइन?
फेरि नम्बर
हजुर
आज 12 बजे पछाडि पूजा गर्ने हो नि होइन?
हजुर हजुर
हामी ढिलो भएन,
भएन।
हामी
छिटो भएछ कि हो भ्याइसक्यो।
चाहिँ अझै हामी त्यहाँ 10-15 मिनट बसेको पनि भ्याइँदो रहेछ।
चिया खाएको भए त
सबै टोली गराएको
हजुर
तर कस्तो भिड हुन्छ कि आज चाहिँ हजुरको।
है।
अहिले आज दिउँसो चाहिँ भिड भयो होला त्यसो भए।
राति नै भिड हुन्छ आमा एकदम।
कसलाई खाने हो?
भिड हुन्छ, राति नै हो भिड हुने भनेको।
ए हो, परोठा नि आयो। आज हाम्रो रातभरिको यात्रा त हो दाइ यो होइन, यसरी
एकदम रातभरि हामी आज हिँडिन्छ।
एकदम न्यू एक्सपिरियन्स
ढिलो नभए त पिर्सिन्थेँ, हजुरलाई ढिलो भयो होला।
होइन। ठिक छ, तरकारीसँग यसरी खाउँला परोठा। ल परेर त हेर्नु त यहाँ एयरफोन झन्डा जतिखेर फोन आउने बित्तिकै यस्तो अनि कता जानु भएको थियो र अब आज गाडीमा चाहिँ बोले छैन।
यो त ब्याकअप हो क्या।
ए ब्याकअप अझै
ए यहाँ छ यहाँ छ।
मेन चाहिँ यहाँ हो। सुशीलको अब बिहा होला जस्तो छ छिटै
होला जस्तो पनि छ, नहोला जस्तो पनि छ।
है। राति भोक लागेको कस्तो हुन्छ यो चिज पाउँछ राति उता चपहरू
पाउँथ्यो, अहिले पाउँछ कि पाउँदैन?
तर हुन्छ होला, धेरैजना आउने भइसक्यो त पानी बित्ने यस्तो होला सायद होइन।
पाउँछ पाउँछ।
हजुर ठकुरी हो।
होइन ठकुरी होइन, मगर हो।
ए
हजुर म चाहिँ न्यानो हो, बुढा मगर भइसक्यो, मगरै भयो, सीतापति मगर।
हो,
झरले आमा झरले, जता पनि मगरसँग ठोकिन्छ हामी। मिठो खाजा खुवाउनु भयो, धेरै धेरै धन्यवाद है।
हस् ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई मैले कति सम्झेको थिएँ, एकदम धेरै।
खुसी लाग्यो भेट हुन पाइयो नि त है।
हजुर अँ।
सुशीलजी
खुसी लाग्यो।
ल जाऊ। स्याडली हामी जाममा पऱ्यौँ। यहाँ चाहिँ यस्तो क्राउडेड हुने रहेछ यो ठाउँ, मान्छेहरू यति हिँडेर हल्ला गरेर गइराख्नु भएको छ जङ्गलतिर। हामी चाहिँ गाडीमै जाने भनेको, तर यहाँ एकदम क्राउडेड नि भयो र थोरै अगाडि सानो एक्सिडेन्ट भएछ अनि त्यहाँ पुलिस पनि आइसक्नु भएको छ। होपफुली अब छिटै खोल्छ होला। यता माथि जङ्गलबाट चाहिँ पुरै मान्छेहरू हिँड्न सुरु भइसकेको छ। ए अब ऊ पनि फुल ब्याग हान्न आउनुपर्ने भयो
म पो ट्राफिक गर्नु पर्ला जस्तो लाग्यो लाइटको हिसाबले।
है। दाइलाई ट्राफिक जस्तो देखेछ।
अँ ओए खस्न लाग्यो, उता खस्न लाग्यो, जान लाग्यो, जान लाग्यो। ए
बिस्तारै बिस्तारै
धन्दै गइसकेको त्यो पाङ्रा। ओ ए त्यहाँ छेउमा नि त
यो राजा किन होला?
यता काट्नुपर्छ। ए भगवान्, नाइस ट्राफिक शैलेश दाई, खतरा ट्राफिक गरिदिनु भयो त।
त्यो ड्राइभर मान्छेले खालि समाउन आएर हुन्छ यार।
अब बल्ल यो बसहरू गएपछि बल्ल खुल्छ कि दाइ होइन?
हो नि, स्ट्रिङ मात्रै समाउन आएर भएन नि, ट्याक्कै गाडीले खता हाल्नु पर्ने।
यत्रो बस रोकिदिएर एउटा गाडी ओभरटेक गरेर गइदिएर। हेलो मिस्टर,
खासमा के भइरहेछ?
कहाँ आएको?
उसलाई केही थाहा छैन के भइरहेछ, सुतेछ बसेछ है। भैरवबाट आएको? ए
त्यो बिलिभ के त्यति बिलिभ
अँ है, उहाँ भैरवबाट सबैले बाँस लिएर आउनु हुँदैछ निहालो है।
नि, कति मुस्कानसँग कति खुसी त्यो त्यहाँ जानलाई।
अँ आज हामी यहाँ छौँ 20-25 जना ट्राफिक।
यत्रो जाम लागिरहेको छ, लहर लाग्छ।
त्यही त नि, यस्तो एकदम गलत हो कि। हामीलाई ट्राफिक प्रहरी कति इम्पोर्टेन्ट भन्ने कुरा हो। एक्सिडेन्ट हुँदा यस्तो बेलामा सेक्युरिटीको कुरामा होपफुल्ली अब छिटै खुल्नेछ, तर जनता पनि त्यति नै इम्पोर्टेन्ट हो। हामीले सबै साथ दियौँ। एकजना ट्राफिक हुनुहुन्थ्यो, हामी 20-30 जना मिलेर अगाडि पछाडि हेर्दै
7 स्टार गयो, 7 स्टार, 7 स्टार गयो ल।
त्यो ब्रेक सु बनाएको त्यो
है।
मेरो गाडीको कलर प्लेट अझसम्म गनाइरह।
हो।
त्यत्रो त 32 टन छ लोड।
अनि तिमीले कहाँ हालेको?
अनि 32 टन यताबाट पुलिसले पास दिएर हो, यता बसले हालिदिएको, उताबाट पास दियो हाल्नै पर्यो।
कहाँ हालिदिएको त नि अनि? अब खुल्दैछ तर जाम। मैले कहिल्यै देखेको थिएन यति क्राउडेड कुनै ठाउँ पुग्नको लागि यति रातिको समयमा। हेलो हाक्कु गाले दाइलाई चिन्दिएको। ए thank you. हाक्कु गालेलाई देख्यो अँध्यारोमा? हाक्कु हाक्कु म्यान। हामी त अब गाडीको हुडमाथि चढेको। जे हुन्छ राम्रो राम्रोको लागि हो नि त। सुशील के भएको थाहा छ भर्खर कुरा सुशील?
अब यहीँ सुतिन्छ होला। के भयो?
हामी छिटो आएको के हुँदो रहेछ थाहा छ? 7 बजेबाट जाम भयो रहेछ यो।
हो,
अँ
7 बजी यहाँ हो त यार। आम्मा।
टर्चर हुन्छ यार।
टर्चर हुन्थ्यो नि यत्रो बेरसम्म। फाइनली जाम खुलेको छ र अब हामी जाँदैछौँ। सबै यत्तिकै पार्क गरेर राखेको रहेछ। खुल्यो। बाइक्सहरू यस्तो प्याक्ड पुरै सबै यहीँ पार्क गरेर जानु हुँदो रहेछ। अब यहाँबाट रहेछ क्या हिँडेर जाने मान्छेहरू यस्तो प्याक हेर्नुहोस् त। धार्मिक ऐतिहासिक तथा पुरातात्विक क्षेत्र सत्यवती मन्दिर तिनाउ 4। यहाँ चाहिँ पुरै त्यो निगालोहरू किन्नु हुँदो रहेछ कि सबै। मिस्टर हाकु। आमामा जाम त वाइड छ अगाडि नि यार। ओहो भिड त वाइल्ड हुन लाग्यो ल। म शैलेश दाई अनि सुशील चाहिँ हामी गाडीको पछाडि यहाँ बसेको। तर यहाँबाट चाहिँ हेर्नुहोस् न सबैले निगालो लैजाँदो रहेछ दाइ होइन। यसरी यो निगालो लिएर उहाँ गाड्ने रे। हेर्नुहोस् त हो आमामा। यहाँबाट होइन हामी, यहाँबाट होइन हामी, हामी यहाँबाट होइन
मिल्दैन पुरै जाम्ला मान्छे जाने त अगाडिदेखि हो, गाडी जाने बन्द छ अहिले, पुरै जाम छ यहीँ मासतिर आइसक्यो।
ल गाडी त फेरि जानै मिल्दैन भन्नुभयो।
त्यो झ्याउ भयो नि त यार, के गर्नु त अब, हिँडेर जानुपर्ने भयो। यस्तो यार जानै पाइएन यार,
किन जान्न नपाएको?
प्याक छ भनेर फेरि माथि गाडी जान पाएन। अब फेरि हामी ब्याक जाँदैछौँ, यता कतै गाडी राखेर अब हिँड्छौँ हामी। आज हामी एकदम दोधारमा भयो, घरि यता घरि उता, गाडी छिर्न नि पाएन, घरि कता राख्ने के राख्ने हुँदा हुँदा लास्टमा हामी यहीँ पार्क गरेर अब हामी हिँड्दैछौँ। आमा त्यस्तो जाडो भएछ तपाईँ। रातिको हामी कति बजी हिँड्दैछौँ थाहा छ? 12:28मा। यो त अहिलेसम्मकै सबभन्दा वाइल्ड एक्सपिरियन्स हो यार है। यस्तो हामीलाई थाहा पनि थिएन यस्तो एक्सपिरियन्स के। यति धेरै मान्छे हेर्नु अगाडि, किड्सहरू पनि छ है, बच्चाहरू, आमाहरू, आमामा बच्चाहरू पनि कति धेरै। रातिको 12:30 बजे लाइन डेन्जर लाइन छ। ए के यो त स्कुल होस्टेलकै लाइन जस्तो है।
उतै ठिक थियो अघि।
ए आमा नि कस्तो वाइल्ड है।
ओ जाम छ। आज हामी 12 1 2 बज्छ 3 बज्छ।
3 बच्चा पुग्दा त यस्तो लाइनमै मान्छेको भिड जानलाई। आइ यो लाइन हो यो यहीँबाट। ए यस्तो
लाइनमा बसे पो आफ्नो पालो आउँछ।
यो लाइनै छ यस्तो यस्तो क्रेजी है।
गइराख्ने मान्छेहरू
ए उहाँ माथि डाँडामा ऊ उहाँ ए यता त तारा हो। हेर्नु न आमामामामामा मान्छेको लाइन। ए त्यो पुलबाट हो मान्छे कन्ट्रोल गरेको।
मान्छेहरू ल
कहाँबाट आएको तपाईँ?
म हजुर कपिल वस्तुबाट।
हजुर तपाईँ जाने होइन?
कपिल वस्तुबाट नाइ म नजाने, मान्छेहरू कोही
ए गेस्ट लिएर आउनुभएको? ए प्यासेन्जर पहिला आउनुभएको थियो यहाँ?
फर्स्ट टाइम हो यस्तो हुँदो रहेछ, क्रेजी हुँदो रहेछ।
यस्तो क्रेजी हुँदो रहेछ है।
ओ नधकल्नु न कसैले।
सधैँ यस्तै हुल हुन्छ कि आज मेनली पूर्णिमाको दिनमा? हरेक साल आजको दिन चाहिँ सबभन्दा हुल हो। लगभग कतिजनाहरू भक्तजनहरू आउनुहुन्छ नि लगभग कति? लगभग हजुर 5-6 लाख। लाइन यस्तो लाइन छ। अहिले चाहिँ हामी गाडी रोकेर एउटा स्पटमा आएको छ, तर यहाँ आउँदा यस्तो क्रेजी हुल हामीले अहिलेसम्म देखेको थिएन। सुशील पनि त्यस्तै भइरहेको छ होइन। लाइक अहिले रातिको कति 1 बज्न लागिसकेको छ र तपाईँहरू अगाडिको क्राउड देखाइहाल्छु, हेर्नुहोस् है। यस्तो धार्मिक आस्था बोकेको ठाउँ, यस्तो विश्वास बोकेको ठाउँ, यति धेरै मान्छे यहाँ लाइनमा बसेर आउनुभएको छ र यो लाइन यहाँबाट सुरुबाट उहाँ बाटो अगाडिबाट यति लामो लाइन छ र यहाँबाट चाहिँ तल हुँदै यहाँबाट त्यस्तै 2 घन्टाको यात्रा छ। यहाँबाट फेरि माथि जङ्गल जङ्गल हुँदा उता माथि बत्ती बलेको देख्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा 2 घन्टाको यात्रा छ। तर यहाँ अलिकति क्राउडेड किन भन्दाखेरि त्यहाँ झुलुङ्गे पुल रहेछ, अब त्यहाँ क्राउड पनि कन्ट्रोल गर्नु पर्यो भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ हुल लागेको यस्तै कैयौँ घन्टा भइसक्यो। हामी त उता गाडी राखेर आएको, हेर्नु यस्तो हुल, यस्तो साह्रो हुल छ यहाँ चाहिँ। क्रेजी लाइन, बच्चा बोकेर आउनुभएको छ।
मैले नि फर्स्ट टाइम सुनेको यो ठाउँको बारेमा र आजै लक्की भएर आउन पाएर यति क्राउडेड छ। ल लाइन पुस गरेर आउँदै हुनुहुन्छ। अनि सबैले चाहिँ यो निगालो लिएर जानु हुँदो रहेछ क्या, अनि यो लगेर गाड्ने अनि त्यहाँ पूजा गर्ने भन्ने सुने, तर अझै के हो रियल भन्ने कुरा चाहिँ म माथि पुगेर देखाउँछु सबैजनालाई। यहाँबाट यसरी चाहिँ बोकेर चाहिँ जानु हुँदो रहेछ। हजुरहरू कहाँबाट आउनुभएको नि, कुन ठाउँबाट हो?
हामी त मधौलेदेखि, भैरवा मधौले।
फर्स्ट टाइम आउनुभएको कि पहिला नै आउनुभएको थियो?
म त पहिलोचोटि हो।
अहिले चाहिँ के माग्न लागेको? ल अब भनेर त्यहाँ त झन् चिच्चाएर माग्नुपर्छ भने।
पढाइको कुरा माग्ने के माग्ने?
हजुर पढाइको कुरा?
पढाइको कुरा माग्ने।
ए ल राम्रोसँग चिच्चाएर माग्नुपर्छ अरे नि त है।
कहाँ माग्ने?
कहाँबाट आएको नि तिमी चाहिँ?
मधुलिया।
अहिले चाहिँ यो हुल चाहिँ मेनली चाहिँ यहाँ झुलुङ्गे पुल रहेको छ। झुलुङ्गे पुलमा चाहिँ सेफ्टी अप्नाउनुको लागि चाहिँ यसरी लाइनलाई चाहिँ कन्ट्रोल गरिएको। तिमी फर्स्ट टाइम हो यहाँ आएको? के माग्दैछौ आज?
अब भुइँ पुगेपछि थाहा हुन्छ
चिच्चाएर माग्नुपर्छ अरे नि त है। चिच्चाउँछौ? कोसँग आएको तिमी, साथीहरूसँग कि? हो?
छेमासँग।
ए दुईजना पहिलो पटक हो। कहाँबाट आउनुभयो?
होइन, म त धेरै पटक आएको।
धेरैचोटि इच्छा पुरा भइसक्यो?
हामी रूपन्देहीदेखि।
इच्छा धेरैचोटि पुरा भइसक्यो मागेको? साँच्चै हो?
हो,
किनभने यत्रो आस्था बोकेको ठाउँहरू चाहिँ यति हजारौँ सङ्ख्यामा आउनुभएको छ मान्छेहरू होइन, पुगिराखेको छ, तपाईँले मागेको हो?
एकदम।
ओके ल आज माग्नुभएको कुरा पनि पुरा होस् है। हजुरहरू चाहिँ कहाँबाट आउनुभयो नि?
ए घुमाई।
कहाँ हो त्यो भनेको चाहिँ?
बर्दघाट वर 9-5।
बरघाटबाट? ए पुरै परिवारै आउनुभएको हजुरहरू चाहिँ?
हाम्रो ग्रुपै छ, गाडीमै आयो 40-50 जना।
ए कतिजना? ए गाडीमा आउनुभएको तपाईँहरू? यस्तो हुल रहेको छ र आउने सङ्ख्या अझै यति बढ्दछ। ल हाम्रो सुशीलजी चाहिँ 5 चोटिभन्दा बढी पल्टिसक्नु भएको छ। यो चाहिँ किन बोकिन्छ भन्नु सक्नुहुन्छ? मैले धेरैलाई सोधेँ, सबैले बोकिराख्नु भएको छ।
फेरि यो अब एउटा पहिलेदेखि चलिआएको रीतिरिवाज हो कि त्यही मैले त्यही मात्रै भने।
हजुर त्यही गाडेर पूजा गर्ने भन्छ भन्नुभयो धेरैले है।
हजुर हजुर, अब उहाँहरूलाई धेरै थाहा होला, म चाहिँ बल्ल अब नै म पटक त धेरै भइसक्यो, तर पहिला चाहिँ आइन्थ्यो, तर त्यसरी माथि गइन्थेन, अहिले जाम भनेर।
पहिलोपटक हजुरको नि? हजुर तँलाई चाहिँ कस्तो फिल भइरहेको छ यस्तो क्राउड तैँले एक्सपेक्ट गर्थिस्?
मैले कहाँ एक्सपेक्ट गर्ने यस्तो क्राउड, यो त ओभर नै भयो।
अँ तिमी चाहिँ के माग्ने हो? थाहै छैन। हजुरहरू चाहिँ के माग्दै हुनुहुन्छ आज? चिच्याएर माग्नुपर्छ अरे होइन?
चिच्यार माग्ने भन्नुहुन्छ कि?
ए चिच्याइदिनुहोस् न त एकचोटि। सफलता।
सत्यवती बजे भनेर चिच्याउनु।
हामी
कहाँबाट आउनुभएको नि हजुरहरू चाहिँ?
हामी बुटोलबाट।
ए यहीँ नजिकैबाट आउनुभयो रहेछ है।
हजुर हजुर।
त्यो नि समय लाग्यो होला आज एकदम जाम, यस्तो भिड।
हामी बुटोलबाट हिँडेको 7 बजे।
7 बजे हिँडेको बिहान।
ए हो, अहिले 1 बज्यो, सुरु नै भएको छैन यात्रा अझै माथिको है।
हजुर, 1 बजे।
यस्तो ठुलो आस्था बोकेको ठाउँ रहेछ। हामी चाहिँ पोखराबाट आएको हो, हामीलाई पनि धेरै थाहा थिएन, आजै थाहा भयो।
हजुर हजुर
हामी त अचम्मै भयो, यस्तो आस्था बोकेको ठाउँ, बच्चा बुढाबुढी सबै आउनुभएको रहेछ है, यस्तो विश्वास।
हजुर। होइन, हामीलाई नि थाहा थिएन अब यस्तो विश्वास लिएर आउनु भएको यस्तो होला भन्ने हामीलाई नि थिएन है।
हजुर
यस्तो भिडभाड यस्तो अब सबैले एउटा एउटा आफ्नो आस्था लिएर आउने त हो नि होइन।
ओ हजुर हजुर, हस्
त्यही त नि,
ए गाडी उता जाम छ, यता बाटो यस्तो छ,
धन्यवाद।
बाटो जाम
हजुर हिँड्नको लागि पनि जाम के यहाँ त है।
त्यस्तै छ त। हिँड्नलाई पनि जाम यही छ।
पारी गाडीको बाटो उस्तै जाम छ।
सत्यवती बजैला बैरी हुनुहुन्छ अरे चिच्यार।
बैरी हुनुहुन्छ भने थाहा भयो नि, उहाँ चाहिँ के मगर हुनुहुन्छ कि के हो थाहा छ हजुरलाई?
थाहा छैन त बरु,
थाहा छैन। हजुरलाई थाहा छ के?
नै थाहा।
थाहा छैन है। हजुरलाई पनि थाहा छैन कसैलाई?
होइन। त्यो भनाइ अनुसार त अब मगर हुनुहुन्छ भन्ने छ कि है, सुनाइ अनुसार त्यही हो।
हजुर हजुर, मैले सुनेको नि त्यही हो है।
मैले सुनेको नि त्यही हो।
अनि यो बाँस चाहिँ किन बोकिन्छ हजुरलाई थाहा छ? निगालो के को लागि हो थाहा छ हजुरलाई?
लिगा
यो
लिङ्गा लगाएर गाडेर आफूले यसमा अब ध्वजाहरू बाँधेर अनि तीन फन्का घुमेर यसलाई चिनेर पूजा गरेर अनि आफूले चिच्याएर वर मागेदेखि आफ्नो मनोकामना पुरा हुन्छ रे भन्नेको कुरा सुने
चिनेर पूजा गर्ने आफूले यो ध्वजालाई वर माग्ने,
रे रे भन्दा भन्दा यसरी बोकेर आउनुभयो रहेछ धेरैजना है।
हो क्या। हजुर, लिगालो बोकेर
यहाँ एउटा झुलुङ्गे पुल रहेको छ, झुलुङ्गे पुलमा खतरा हुनसक्छ भन्ने हिसाबले चाहिँ यहाँ कन्ट्रोल गरेर चाहिँ क्राउडलाई चाहिँ यसरी मेन्टेन गरेर पठाइराख्नु भएको छ। जय। यति धेरै सङ्ख्यामा गइराख्नु भएको छ मान्छेहरू, हेर्नुहोस् त। यही गाउँकै हुनुहुन्छ हजुर? हजुरले क्राउड कन्ट्रोल गरेको देखिरह्यो अघि नैबाट।
मेरो गाउँ नै हो क्या,
ए यस्तै हुल हुन्छ हरेक वर्ष
धेरै हुन्छ नि, यो त सामान्य हो।
हो? लगभग यो वर्षको बेलामा चाहिँ कति जति आयो होला लगभग अनुमान?
भोलि बिहान हुन्छ, लाखौँको सङ्ख्यामा हुन्छ मान्छेहरू होइन।
हजुर हजुर
र अहिले पारी पनि अहिले लगभग 500-700 गाडीहरू चाहिँ पारी जाममा छ क्या।
हजुर। अनि मैले धेरैलाई सोधेँ होइन, यो निगालो यो लिएर जानुभएछ नि, यो त्यो चाहिँ के हो भन्न सक्नुहुन्छ हजुरले?
यसको खास के हो भने माथि सत्यवती बजेको जुन मन्दिर छ त्यहाँ ताल छ होइन, लिङ्गो भन्छ यसलाई।
हजुर। ताल छ। हजुर
यसमा घरबाटै ल्याउने सिस्टम छ खास त होइन, घरबाट भएन भने यहाँबाट लिनुहुन्छ।
हजुर
अनि यो लिङ्गो लिएर गएर पहिला तालको छेउमा गाडिन्छ होइन, तालको छेउमा गाडेर 3 राउन्ड घुमिन्छ र आफ्नो लिङ्गो चिनेर पूजा गर्ने सिस्टम है खास चाहिँ।
हजुर हजुर। ए
अनि लिङ्गो जहाँ हुन्छ नि, जस्तै लिङ्गो गाड्ने अनि घुम्दाखेरि चिच्यार भाकल गरिन्छ अनि लास्टमा आफ्नो लिङ्गो चिनेर पूजा गर्ने
हजुर हजुर। ए अनि यो सत्यवती बजै चाहिँ कुन कास्टको हुनुहुन्छ? मैले यसो पढेअनुसार मगर भन्ने, मगर नै हुनुहुन्छ है।
मगर
अनि बैरी हुनुहुन्थ्यो र त्यो कारण चाहिँ चिच्चाइन्छ भनिन्छ होइन?
बैरी हुनुहुन्छ। खास त यस्तो हो, आज त हेर्न अहिले 1 बजे होइन, 1 बज्यो, 12 बजेपछि पूजा गरेर यति बेला फर्किसक्नुपर्ने खास सिस्टम त।
हजुर हजुर। यो क्राउड धेरै भएर अहिले चाहिँ।
क्राउड धेरै भएन कि अब जामको समस्या भन्छ नि।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद है, यसरी क्राउड कन्ट्रोल गरिदिनु भएको रहेछ जुन आवश्यक छ यसरी झुलुङ्गे पुलमा होइन।
यस्तो भयो कि जस्तै अहिले छ नि यहाँ प्रहरी हुन्थ्यो होइन,
हजुर
अब आन्दोलनको प्रभाव भन्नुपर्छ होइन, 90 जना प्रहरी हुनुहुन्थ्यो, 2 जना देख्नुभयो नि माथि, यहाँ पनि आउनु सक्नुहुन्न क्या उहाँहरू।
हजुर। ओ है।
एकछिन है, अरे सिङ्गल के समस्या चाहिँ त्यो देखियो क्या। अहिले पनि पारी पुरै ट्राफिक जाम थियो होइन,
ए त्यो अस्तिको हडतालपछि सुरक्षामा केही कमजोरी देखिन है।
यो चाहिँ बहुत देखिने रहेछ। अब 90 जना ग्रुप भन्नुहुन्थ्यो, यहाँ 2 जना पठाउनु भएको छ, यहाँ अहिले त केही पनि छैन।
हजुर
भोलि बिहान तपाईँ फर्किनु जाने मान्छेहरू माथि जाने हो, भोलि बिहान फर्किँदाखेरि तपाईँ यहाँ 3-4 घन्टा जम्मा पर्नुहुन्छ यहाँ।
हजुर। ओ माथि जाने हो भने त्यस्तो हुन्छ फर्किँदा झन् है।
अब फर्किने बेला भयो नि त माथिबाट, गाह्रो विषय छ।
हजुर हजुर। ए हस्, धेरै धेरै धन्यवाद है। हजुर, शुभ नाम?
कृष्ण पाण्डे
कृष्ण पाण्डे। हस्, thank you Krishnaji.
टन्न खाजा निस्किने भयो।
धन्यवाद है तपाईँहरूलाई।
र झुलुङ्गे पुल पनि अलिक चिप्लो चिप्लो रहेको छ, यति सानो सिङ्गल लेन नै रहेको छ झुलुङ्गे पुल। 12-1 बजे हिँड्न सुरु गरेर 3 साढे 3मा पुग्छौँ होला, 4 बज्छ होला, फर्किँदा बिहानको 6-7 बज्छ। नसुती नसुती माथि पनि हुल त हुलै छ। सेलरोटी पाक्दै रहेछ, ए बटुक पनि पकौडा है। ल जाउँ, आमा यहाँ पनि हुल छ अझै। Wild forest. अहिले रातिको कति 2 बजेर 5-6 मिनट गएको छ र हेर्नुहोस् त्यहाँ भिड अझै 2 घन्टा लाग्छ भन्नुभएको छ यहाँबाट। यस्तो क्राउडेड ठाउँमा एउटा पछाडि पनि त्यस्तै छ फेरि जुनेली रात। अहिले रातिको 3 बज्दैछ। अलिकति माथि आएपछि यसरी घर रहेछ जहाँ चाहिँ प्रोभाइड गरिराख्नु भएको छ। अब पूजा सामग्री पसल पनि रहेछ। हेर्नुहोस् त रातिको टाइममा यति हुल आउँदैछ तलबाट। आज फुल मुन इन्जोय गरिराखेको छु यो वक मैले। शीतल निन्द्रा पनि लागिरहेको छ। गाह्रो चाहिँ गाह्रो छ, ठाडै उकालो एकदमै। अब यहाँबाट आधी घन्टा 45 मिनटको बाटो रहेछ त। यहाँ आएपछि जाम हेर्नुहोस् न, न झर्नलाई बाटो छ न चढ्नलाई बाटो, पुरै जाम यहाँ। अहिले चाहिँ यस्तो क्रेजी, ओ my God, यस्तो हुन्छ भने मैले कहिले इमेजिन नै गरेको थिएन होइन। अहिले रातिको 3 बजेर 10 मिनट जाँदैछ है र हामी यति हिँड्यौँ, अहिले 2 घन्टा जति वक गऱ्यो बाटोमा आउँदा त्यस्तै जाम। र यहाँ माथि आएपछि क्राउड हेर्नुहोस् अब ल, यस्तो घचाघच यहाँ लाइक मुभ हुने ठाउँ पनि छैन कि अलिकति पनि। यहाँ यस्तो टाइट स्पेस उहाँ तलसम्मै छ। अझै मन्दिर पुग्न त यहाँबाट हाफ एन आवर जति लाग्छ भन्नुभएको छ है। ल हेर्नुहोस् जाम।
सबैजनालाई धेरै धेरै गुड मर्निङ। हिजो त हामी यहीँ गोठमा पल्ट्यौँ, जानलाई एकदम गाह्रो, लाइन अहिले पनि छ है। अहिले 5:30 नै भइसक्यो। ओत पनि थिएन कि फेरि माथि, यो पुरै सुशील यहाँ सुतेको थियो, अहिले त यहाँ खिचिरहेको छ मलाई, गाह्रो हुन आएको छ। अब हामी जान्छौँ। हामी त्यहीँ परालमा सुतेको थियौँ, पराल पनि थिएन अझै। ल सुशील गुड मर्निङ। ल जाउँ। कति छ लाइन? हिजो त है आमामा लाइन, अहिले त फर्किने लाइन। ए त्यहाँ माथि त त्यस्तै हुल रहेछ अझै। अब चाहिँ क्यामेरा पनि चेन्ज गर्यो किनभने रातभरिमा दुइटै ब्याट्री सक्यो, क्वालिटीमा फरक भइहाल्छ। अघि त यस्तो हुल थियो, तर कारण के रहेछ भन्दा पुरै जाम, यहाँ बाइक्सहरू पनि आएको थियो, पुरै जाम छ। ल डिटोर खै कता हिँडेछ हामीलाई पनि थाहा छैन, तर आकाश आमामा पिङ्क, फुल मुनबाट हिँडेको सनराइज हुने बेला भइसक्यो। हुल चाहिँ त्यस्तै छ यहाँ, अझै 1 घन्टा लाग्छ यहाँबाट। हामी चाहिँ पुरा यताबाट कुना कुनाबाट आयौँ। अघि बाइक त्यता पुरै क्राउडेड एकदम रोकिएर बसेको थियो भने यता पनि त्यस्तै रहेछ फेरि। ल हेर्नुहोस् त, आमामा वहीँ माथिसम्म यो गाडी त एकछिन चल्दै चल्दैन जस्तो लागिरहेको छ। हिजो हामी पोखराबाट 5:30 5:40तिर हिँडेको मान्छेहरू हामीहरू दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अहिले बिहानको कति 6:45 भनौँ न। अहिले हामी मन्दिरतिर आइपुगेको छ। अब मन्दिर मेन मन्दिर त्यही नै हो जस्तो लागिरहेको छ। हुल यति हुल यति हुल, आमामामा अहिले त घटेको हो यो त। यसरी पछाडि हेर्नुहोस् त, आउने क्रम अझै नै छ। ल अगाडि बढौँ हामी पनि। मुख्य मन्दिर यही नै हो जस्तो लाग्यो मलाई। र यहाँ मान्यता चाहिँ अब यही छ, यो निगालोको यो जुन छ नि, हेलो, र यो लिएर गाडेर अनि फेरि पूजा गर्ने चलन छ अरे। यो सानो ताल रहेछ, पोखरी भनौँ या ताल, यो यसरी सबैले गाड्नु भएको रहेछ नि त, यसरी चाहिँ पूजा गर्नु हुँदो रहेछ। अहिलेलाई चाहिँ म र सुशील पनि सर एक राउन्ड गर्छौँ, त्यसपछि मन्दिरको लागि लाइनमा बस्छौँ।
हे बहिरी माई, बहिरी माई नावे खेत हो जा हमार। हे बहिरी माई की जय हो।
लाखौँको सङ्ख्यामा मान्छेहरू आउनुभएको छ। यति ठुलो आस्था बोकेर, विश्वास बोकेर र प्रार्थना नि गर्नुभयो धेरैले। धेरै धुपबत्ती चामलहरू ल्याउनु भएको थियो, धेरै पूजामा प्रयोग हुने सामग्रीहरू ल्याउनु भएको थियो होइन। तर जुन मातालाई यहाँ दर्शन गर्न आउनुभयो त्यो मातालाई चाहिँ दर्शन गर्नुभयो, तर उहाँको ठाउँ हेर्नुहोस् त कसरी फोहोर गर्नुभएको छ यसरी। सबै फेरि त्यही प्लास्टिकहरू हो क्या, जहाँ पूजाको सामग्रीहरू ल्याइएको थियो त्यही त्यही रङको प्लास्टिकहरू त्यही त्यही छेउमा छ। हेर्नुहोस् त, यो चाहिँ एकदम नराम्रो कि, यो एकदमै यो धर्मै भएन कि यो लास्टमा आएर। सबैले त्यस्तो गर्नु त भएको होइन होला होइन, अति यो त यार
प्लास्टिक गोसाइकुण्डमा नि यस्तै थियो अस्ति जाँदा।
है।
आ सत्य बजाई हाम्रो छोरा छोरीलाई धेरै बुद्धि दिनु, दिमाग दिनु।
म पनि मन्दिर आइपुगेँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
सत्यवती बजाए मेरो पनि सपना पुरा गरिदिनुहोस्।
भनेको कुरा सब पुगोस्।
ल सत्यवती बजाए मेरो पनि सबै सपनाहरू पुरा गरिदिनुहोस्, अधुरो कामहरू पुरा गरिदिनुहोस् है।
सत्यवती बजाई सोचेका आँटेका कुरा सबै पुरा होस्।
हेलो।
ए सत्यवती बजै, मनले चिताएको सबै राम्रो काम पुरा होस्, नराम्रो म केही भन्दिनँ।
ए सत्यवती बजै बाह्रमा राम्रो पास भम है।
विदेशको काम हो।
सत्यवती बजै सरिता कुसुम निलम प्रतिमा दिदी सबैलाई सुख शान्ति राखिदिनु है।
यो साल मेरो बिहे होस्, जय होस्।
दाइलाई लिएर आएको छु, मङ्सिरमा बिहा होस् है दाइको।
माई मेरो छोरालाई
ओ सत्यवती बजाई
ए सत्यवती बजै मैले आँटेको सबै कामहरू पुरा होस्।
ल सत्यवती बजै सबै कुरा पुरा गरिदिनु।
सबै सोचेको कुरा सबै पुरा गरिदिनुहोस्। अर्को वर्ष कालो कोखा लिएर आउँछु सत्यवती बजै हजुरको दरबारमा।
सत्यवती बजै मैले आँटेको सबै कामहरू पुरा होस्। सत्यवती बजै मेरो घरमा सुख शान्ति होस्।
सत्यवती मलाई
ए बजै सोचेको कामहरू पुरा भओस् है।
सत्यवती माते मलाई बाह्रमा राम्रो 3 GPA pass गराइदिनु होला।
सत्यवती बजै मैले आँटेको कुराको सम्पूर्ण पुरा होस्, मेरो सानछोरीको मुटुको रोग चाँडो निको होस्।
सत्यवती बजै मलाई बिदा दिनु सत्यवती माता।
सत्यवती बजै म तिमीलाई भेट्न आएको छु। मेरो भिसा चाँडै लागोस् है, मेरो चाँडै आओस्, चाँडै भिसा लागोस्। ठुलो पैसा कमाएर ठुलो सत्यवती बजै रिस घमण्ड सबै कुरा त्यागिदिनु है। भिसा चाँडै आओस्, राम्रो ठाउँमा कमाउन गएर तिमीलाई मेरो ठुलो घर बनाएर तिमीलाई दर्शन गर्न आउँछु है सत्यवती बजै।
दर्शन पनि सकेको छ दाइ भाउजू। अनि यता हाम्रो राजु सरलाई बल्ल भेट भयो, अघि नै छुट्टेको अँध्यारोमा। माग्नु भयो दाइले नि माग्नु भयो चिच्चाएर है।
नसोधिकन मागियो नि सबै थोक, नसोधिकन सबै थोक मागियो।
दाइहरू त कति नि सोध्नु भएन
मैले त केही मागिनँ।
हो र,
किन्ने नि
माग्नु भयो, नाग माग्नु भयो।
मनमा नै माग्नु भयो होला नि।
होइन, अर्कोचोटि चाहिँ मेरो बिहा होस्, मेरो बुढी लिएर आउन पाऊँ भनेर माग्नु भएको थियो होइन।
मागेन।
म सुनिरहेको थिएँ कि हो।
ए हो, अझ केही नि मागेन रे।
साँच्चै हो।
हेलो सर, जाम ल जाम, अब सुत्नुपर्छ अब
भइयो।
ल बिन्दास त बाबु भन्छ, मरे बोल्ने होइन।
गएर। ऊ हो दाइ, खानेपानी हो।
त्यही खानेपानी हो।
कस्तो भिड है, आउने क्रम अझै जारी छ।
हिजो राति कस्तो थियो होला?
त्यही त है। ल बाई बाई सत्यवती बजै,
बाई।
See you next.
जोरले बजाइ जोरले हाम्रो मगर सत्यवती बजै मगर्नी हो दाइ।
सबैको कल्याण गरौँ हाम्रो सत्यवती बजैले।
र फेरि ओली प्रचण्ड र को दाइ
सेरे
सेरे फेरि सत्तामा नआऊ सत्यवती बजै जसरी फिर्ता नगर्नु होला, बुढो भइसक्यो, अब रिटायर गर्ने बेला भइसके।
भइसक्यो हो नि।
शेरबहादुर देउवा, ओली सरकार अनि मिस्टर प्रचण्डजी अब रिटायर गराइदिनुहोस्। यही नै हो, देशमा शान्ति होस्, विकास होस् होइन, अनि सबै नेपालीहरू खुसी हुन पाऊ, संसारभरि अब वार नहोस्, त्यही नै हो। ल जाउँदै। हिजो हामी आउँदा चाहिँ पुरै फुल मुन थियो भने अहिले चाहिँ हामी फुल सनराइज भइसकेको छ। कस्तो राम्रो रेज, कस्तो ब्युटिफुल देखेको। र अब हामी सत्यवती मन्दिरबाट हामी निस्किँदैछौँ बिदा मागेर। पाल्पा एरिया आएपछि त दाइ होइन मिस नगर्ने कुरा बटुक। टक्क हाम्रो मगर दाजुभाइ दिदीहरूले बनाउनु भएको बटुक ताजा ताजा बन्दैछ बटुक
के को बन्दैछ नि यो? त्यो अर्डरको दालको होला नि होइन, मटर दालको।
मटर च्यापचाले। ज्याले। ओहो यता त फेरि भुस। म त यो घर प्याकिङ लैदिनु लाग्यो क्या बाबा मम्मीलाई, स्टाफलाई।
अब हामी हो ठिक छ
पाउनु त तल नि पाइन्छ।
त्यही नै आफ्नो यहाँ स्पेसल आफ्नै अगाडि बनाएको
ए म त यहीँ बस्दिन्छु। कस्तो लाग्छ दाइलाई बटुक? दामी लाग्छ?
कस्तो रहेछ क्रन्ची
सुशील
है,
नखाने है?
क्रन्ची चिकन खाएको छ क्याप्सी।
केएफसी है, क्रन्ची दामी झन् तातो यस्तो फ्रेस पाइयो। ल सबैजना यसरी पिकनिक आए जस्तो भएछ यहाँ। आउँदा जति दुःख भयो नि अहिले आनन्द भयो नि त होइन, पिकनिक आए जस्तो भयो, आनन्द भयो। लास्टमा एन्डिङ विथ यस्तो अति दामी। हेलो, के हो तिम्रो नाम? तिम्रो नाम के हो नि?
समीर।
हजुर समीर।
समीर।
समीर के?
कनौजे।
हजुर
कनौजे।
बुझिनँ। समीर के रे?
कनौजे
समीर मगर हो?
कनौजे।
समीर कनाउजे। के खाएको अनि समीरले? आइसक्रिम चुइयो यता छिटो, यता यता चुइयो छिटो। हो त्यो त। ल ल फास्ट फास्ट फास्ट। यस
कता
अब यता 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 अब यता।
कता आङ आङ कता बसा
मिठो मिठो छ, मिठो छ। कसले किनिदिएको नि तिमीलाई आइसक्रिम? कसले किनिदिएको नि आइसक्रिम? हजुर मैले। तिमीसँग पैसा छ? माथिबाट खाऊ, माथिबाट, माथिबाट।
बाबा
अब माथि चुइनलाई चाहिँ माथि माथि पग्लु यता माथि माथि पग्लु खाऊ, अब माथि मुखभित्र हालिदियो सबै।
यम मैले पनि चाख्न पाए हुन्थ्यो। म हेल्प गरिदिउँ, म हेल्प गरिदिउँ चुइनलाई। हेल्प चाहिन्छ? चाहिन्छ हेल्प? हेलो, यता यता भन न, सबैले हेरेछ हामीलाई। हेलो भन, हेलो जोरले जोरले भन। ल बाई बाई समीर, खाऊ है आइसक्रिम। चुयो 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 चुयो, यताबाट चुयो। अँ चुयो। ल खाऊ खाऊ खाऊ। Bye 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 Samir, bye.
त्यो त जिमी त
भन्छ मिठो छ ज्याप्चाले?
जाप चल्यो।
ओ चुकाउने, त्योमा नि अझ खुर्सानी हालेर खानुभयो उहाँले त। छाना समीर खै thank you भनेको, thank you भनेको खै। Bye bye bye. धर्म सङ्कटमा पऱ्यो, उठाउँ कि नउठाउँ? शैलेश दाई जाउँ होला है,
आउनु बिस्तारै
9:30 भइसक्यो दाइ। सुशील सुशील जाऊँ, 1 घन्टा भइसक्यो सुशील,
उठाउनु घर पुगेपछि बरु मस्त रेस्ट गर्ने हो।
भइसक्यो जाउँ जाउँ।
भयो।
अँ सबै निदाउनु भएको छ, यता निदाउनु भएको छ, यता सब निदाउनु, सब थाकेर रातभरि।
सुति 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 भइन्छ कि।
ओ समीर खै म खोलिदिन्छु, खाने कि फेरि यहीँ राखिदिने? घोप्न आउँछ? मलाई अघि आइसक्रिम दिएनौ है, पछि देऊ है। बाई बाई समीर, पछि भेट्ने हामी फेरि है, ठुलो भएपछि है। अब हामी निस्किन लाग्यो, मिठो खाना खाइयो। हस् धन्यवाद दिदी, thank you. हस् लाग्यो है, बाई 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 है। हस् दाइ लाग्यो है, धन्यवाद। हस् हामी त अहिले फर्किँदैछौँ, बल्ल सुरु भयो हाम्रो हिँडाइ, 10 बज्दैछ। तर पूजा गर्नको लागि आउने ताती त्यति नै छ, अहिले पनि क्रम जारी नै छ भक्तजनहरू। अब हामी 2 घन्टामा तल मेन हाइवेमा पुग्छौँ।
1.5 घन्टा।
बिस्तारै यत्तिकैमा 1.5 घन्टा पुग्नुहुन्छ बुवा। त्यो त राति मात्रै प्याक भनेको त, फर्किने क्रममा नि हेर्नुहोस् त ल।
फर्किने मान्छे उत्तिकै छ, जाने मान्छे पनि उत्तिकै छ।
आमामामा
फर्किने आउने मान्छे धेरै छ। उत्तिकै रहेछ यार फर्किने आउने।
ओहो, यता त पछाडि त नहेरेको मैले त अझ।
यहाँ
फर्किनलाई नि फेरि हिजो जस्तै लाइन।
फेरि अब त्यस्तै लाइन
त बरु
सानो पुल।
हजुर
पोखरादेखि आउनुभयो?
हजुर,
उसले डर के नाम
मान्छेहरू कस्तो दुःख गरेर जानुपर्छ माथि। ओहो, यता बाटो भिडबाट त्यस्तो।
नहेरिकन जानु माथि हो, तल हेर्नै पर्दैन।
हजुर त्यसै जानुहुन्न नि त धकालेर लाइन। ओहो, यो त एकदम एडभेन्चरस, खस्यो भने त्यहाँबाट यतैबाट आएको भए हुन्थ्यो है।
अब यहाँ जाने हो कि?
अनुशासन यहाँ आइरहेछ,
ओइ
कहाँको मान्छे आएको?
दोस्त,
यता यो दोस्तलाई पनि बोलाउनु भएको फेरि यता। अलमोस्ट 45 मिनट 1 आवरपछि बल्ल हाम्रो पालै आउँदैछ यहाँ झुलुङ्गे पुल क्रस गर्नको लागि।
होइन सरकार चेक गर्न पर्छ।
यो पुल चाहिँ यस्तो छ ल, तल त रमाइलो भइरहेको रहेछ,
केटाहरू घुमाउँदै
शीतलो भयो होला तल। तिनौ खोला।
सकियो हाम्रो चाहिँ यात्रा। अब हाइवे आइपुग्छ अनि गाडीमा सवारी।
फेरि फेरि पनि आउँछु भनेर।
हामी त आयौँ, तर हामी पछाडि हेर्नुहोस् न, हामी पनि लगभग एक घन्टै कुर्यो। हेलो मिस्टर ह्याकु, वाइल्ड स्ट्रगल है।
Struggle is real.
अब यहाँको स्ट्रगल चाहिँ फेरि यहाँ कति जाम छ यहाँ गाडी। हामी यता पोखरा, यता बुटवल, हाम्रो गाडी चाहिँ उता छ। यस्तो थाक्यो। ओ my God, insane. अब 24 आवरकै हुन्छ हाम्रो यो यात्रा, घर पुग्दा टाइम लाग्छ। आया गाडी चढ्न पनि राम्रोसँग पाएन, एकदम ट्राफिक, अनि त्यही भएर झ्याममा हम्बालिदिइहाल्यो यो म त। अब सुत्नुपर्छ हाको। ओ my God, कति बज्यो अहिले रातिको?
What time? 10।
10 बजे। राम्ररी ल्याइदिनु भयो हाम्रो राजु सरले।
What time? सुत्नु पऱ्यो नि, 2 दिन हो सुतेको छैन।
ल सुशीलजी झरौँ।
तपाईँहरू कस्तो लाग्यो?
खतरा सुत्यो नि हामी त, गाडी जति उफ्रे पनि
निन्द्रामै हो?
उठिएन, यस्तो सुत्यो।
माने माने।
कम थाकेछ अनि 29 घन्टा भइसक्यो हिजोदेखि आजसम्म त, 29 घन्टा भइसक्यो। निन्द्रा लागेर खत्तम। के भनेको? ल दाइ, यात्रा राम्रै भयो, थकित भइयो, तर सधैँलाई यादगार हुने भयो दाइ होइन?
बहुत निन्द्रा लागेछ, मस्त निदाउने आज है।
29 घन्टाको यात्रा। आम्मा, ल दाइ, thank you so much.
Okay,
फेरि अर्को ट्रिपमा भेटौँला।
नेक्स्ट अब फेरि हामी एउटा चाहिँ कार्यक्रम जाउँ।
हस्, अब मजाले रेस्ट गर्नु। हस् भाउजू, thank you so much है।
Bye bye,
फेरि अर्को यात्रामा फेरि सँगै हौँला है।
सँगै जाउँला है।
यात्रा भन्ने,
टफ थियो तर रमाइलो भयो है।
रातभरि, हजुर रातभरिको यात्रा होइन,
यो यात्रा भन्ने कुरा यस्तै रहेछ, दुःख सुख,
हजुर
रमाइलो
हजुर,
मिठो नमिठो होइन, निन्द्रा
रमाइलो भयो है।
मजाले आराम गर्नुहोस् अब है त।
सब
हजुर हस्, ल
हस् ल, बाई बाई।
गर्नुपर्ने।
हस् भाइ, हस् भाउजू।
बाबु, ल बाई है, ल हस्, गुड नाइट।
हेलो, तिमी चाहिँ कहाँ हो त नि यति राति राति?
हेलो, म घर चाहिँ जान लाग्यो।
कहाँ गएर आएको नि?
दोकान छ मेरो, घर जान लाग्यो।
ए, अनि तिम्रो नाम?
Bisan Gurung.
Bisan Gurung. Welcome to my vlog.
Yes,
ठ्याक्क एन्ड गर्नु लाग्यो, ठ्याक्क तिमीलाई भेटेँ। ल बिसान गुरुङ, बाई बाई, राम्रोसँग गर्छ है।
bye bye.
My God, यस्तो डेन्जर यात्रा। ओ my God. ल सुशीलजी, ल के भन्नुहोस्, तपाईँले हिजो सुरु गर्नुभएको, समात्नुहोस् न एकैछिन, म यहाँ बेड लाउँछु अनि एन्ड गरिदिउँ।
मेरो मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
ल बोल्नु न। सुशील र म त पछाडि त्यो गाडीको पछाडि बसेको कि, त्यो पिकअप गाडी हो नि त दाइको, पछाडि सुतेको, एकचोटि उठेन, गाडी यति फुर्यो है। यता पोखरा आउने क्रममा हामी गल्याङमा हाम्रो शैलेश दाईको साथीकोमा बस्यौँ, उहाँकोमा लन्च भन्ने कि डिनर भन्ने, तर यस्तो मिठो खुवाउनु भयो। Thank you so much. गल्याङमा उहाँको पानीको पो उद्योग थियो है, मैले नाम चाहिँ
ब्लू
ठ्याक्क ब्लू लाइट भनेर रहेछ। मिठो खाना खुवाउनु भयो, म त फर्स्ट टाइम गएको दाईको साथी। Thank you so much. यही भिडियो मार्फत दाई भाउजू अनि उहाँको छोरा बुहारी स्पेसली होइन, मिठो खाना खुवाउनु भयो र रमाइलो क्रेजी यात्रा भयो, एकदमै एकदम सेफली आइपुग्यो। यो सुशीललाई बोल भनेको झन् क्यामेरा समात्न दिए जस्तो भयो। बोल, कस्तो भयो तँलाई चाहिँ?
राम्रै भयो, नयाँ ठाउँ अनि नयाँ एक्सपिरियन्स।
सकियो। ल आजलाई यति नै। हाम्रो यात्रा सफल रह्यो, सँगै गयो, रमाइलो भयो, राम्रो भयो, अरूभन्दा नि आनन्द भयो, कहिल्यै नबिर्सिने यात्रा भयो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेखिदिनु होला। तपाईँलाई थाहा थियो कि थाहा थिएन सत्यवती मन्दिरको बारेमा, सत्यवती बजेको बारेमा थाहा थियो कि थाहा थिएन, र थाहा हुँदा चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र अरू केही नयाँ कुराहरू थाहा छ र यस्तै इन्ट्रेस्टिङ कुराहरू केही छ जानुपर्ने ठाउँहरू भने, जुन तपाईँको घर वरिपरि छ, गाउँ वरिपरि छ, ठाउँ सहर वरिपरि छ भने कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। सुशील र म आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला, दुखी कति भन्नु होला।
छोरले एन्ड।
नमस्कार। अनि जोरले।